आज यो मोरङ लेटाङ जाते 9मा चाहिँ हाम्रो दिव्येश्वर बाबा काठमाडौँबाट आउनु भएर शिवशक्ति बाबालाई चाहिँ रु 1 लाख रुपियाँ सहयोग गर्नुभएकोमा 50,000 पहिला र पछि 50,000 थप गरेको हुँदा उहाँलाई एउटा सम्मान पत्र चाहिँ आज हस्तान्तरण गर्दैछु म। उहाँले सहयोग गरेको बापतमा उहाँलाई राम्रो होस् र शक्तिशाली होस्, उहाँ पनि संसार हलाउने भनेर, उहाँले त हलाउनु त पहिले हलाइसकेको अरे र पनि फेरि अझै थप होइन। अब त्रिनेत्रे बाबाकोमा आइसकेपछि उहाँले फुल शक्ति प्राप्ति गरेर जानुहुँदैछ र यो सम्मान पत्र पनि लिएर जानुहुँदैछ। र हाम्रो उता चेली दक्षिणकाली माता नागदेवीलाई पनि अब यहीँबाटै सम्मान गर्नु पर्यो, आशीर्वाद दिनु पर्यो है। शिवशक्ति बाबाबाट चाहिँ उहाँलाई सम्मान पत्र चाहिँ हस्तान्तरण गर्दैछु।
यता हेर्नु गुरु, यता हेर्नु, यता हेर्नु।
यसमा चाहिँ होइन अब रु 50,000 र पछिबाट फेरि रु 50,000 सहयोग गरेको हुँदा मन्दिर बनाउनलाई सहयोग गरेको हुँदा उहाँलाई धेरै धेरै मुरी मुरी आशीर्वाद दिँदै धन्यवाद पनि दिन चाहन्छु।
ठिक छ, यता दिव्येश्वर बाबा के भन्न चाहनुहुन्छ?
अब म के भन्ने, अब सबैलाई धेरै धेरै धन्यवाद। हाम्रो मिडिया भाइ बहिनीलाई पनि धेरै धन्यवाद। तपाईँहरूको कारणले नै म यो ठाउँमा आएर चाहिँ बाबाको सानो भने पनि सहयोग गर्न पाएँ मन्दिर बनाउनु लागि है, त्यसमा म धेरै खुसी छु। र हाम्रो तिनजना शिव शक्ति गुरु भेट्न पाएर धेरै खुसी छु होइन। यो संसारमा नभएको चमत्कार निकाल्नु भएको छ होइन। यत्रो भक्तहरू कति तडपेर चाहिँ आउनु भएको छ, कतिलाई राम्रो भएर गएको छ। यो त हस्पिटल हो कि भगवान्को मन्दिर हो, म त केही बुझ्नै सकेको छैन यहाँ त अहिले त।
हजुर
यतातिर गयो हस्पिटल, यता भित्र आयो मन्दिर छ होइन। त्यही भएर सबैले नयाँ जीवन पाएको छ। सबै भक्तहरूको छिटोभन्दा छिटो उपचार राम्रो होस् होइन। सबैजना आफ्नो एउटा सपना लिएर सफलता भएर घर जान पाओस् हाम्रो गुरुको आशीर्वाद शक्ति कृपाले होइन। त्यही भन्न चाहन्छु सबै दर्शकहरूलाई, त्यही हो।
गुरु, हजुरलाई चाहिँ कस्तो लागेको छ यो यता हाम्रो शिवशक्ति बाबाले हजुरलाई यति बेला सम्मान पत्र होइन, हजुरले दिनुभएको सहयोग बापत सम्मान पत्र, त्यसै गरेर मायाको चिनो भनौँ न होइन, दिइरहनु भएको छ। यति बेला तपाईँले लिइरहँदाखेरि कस्तो महसुस भइरहेछ हजुरलाई?
मलाई एकदम खुसी, म त यस्तो भाग्यमानी रहेछु कि यो त मेरो एकदम म ठुलो, मेरो त एकदम भाग्यमानी, म जस्तो भाग्यमानी कोही छैन जस्तो लागेको छ। मैले महान गुरु पाउँदाखेरि, महान गुरुको दर्शन गर्न पाउँदा म धेरै खुसी छु
ठिक छ, अब उहाँ भिडियोबाट हेरेर आउँदा र यहाँ आइसके पछाडि के फरक पाउनुभयो?
होइन। धेरै फरक, अब म भिडियो त मैले सधैँ हेरिरहेको छु नि, तैपनि अलिक फरकै। अब यहाँ भित्र त मलाई त हामीले देखाएको थिएन नि त।
हजुर
यहाँ त आउँदा पुरै हस्पिटल कोठा सबै, अब होइन बिमारी सबै बेड बेडमा, यता हेरो उपचार गर्ने छुट्टै छ, यता बाबाको भित्र मन्दिरमा, यता बाहिरको छुट्टै छ।
हजुर
अब एउटा चमत्कारै देखियो बाबाको, तिनीहरू शक्ति बाबाको अपरम्पार यो शक्ति जो पाले पाउँदैन।
ठिक छ, यता छेउमा दक्षिणकाली माता हुनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ तपाईँ?
यो दोस्रो
एकछिनमा, अहिले एकछिनमा त्यो
हजुरको के भनाइहरू राखिदिनुहोस् न।
विशेष गरी चाहिँ हजुरहरूलाई धेरै धेरै धन्यवाद होइन।
हुन्छ गुरु, तपाईँ छोडिदिनु, उहाँले सम्मान
हजुरहरूको कारणले चाहिँ शिवशक्ति
ल छोडिदिनु हो, ल ल यसो लिएको जस्तो नि देखाइदिनु पऱ्यो नि त त्यहाँ होइन।
बोल्नु
अलिक साह्रो बोल्नु ल माता।
अलिक साह्रो बोल न
अनि गुरु त्यो त्यहीँ हुन्छ तपाईँको
हो,
धेरै बोल्दिनँ है म,
आवाज पुग्दैन।
अलिक साह्रो बोल न, साह्रो बोल न।
होइन, दुई तिनवटा बोल न,
खै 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 त
धेरै बोल्दिनँ
धेरै बोल्नु बोल्दैन।
बोल न, बोल यार, के हुन्छ त बोल्दाखेरि, ल केही हुँदैन,
होइन।
गुरुले सम्मान गरिरहेको अवस्थामा
बोल्यो भने के हुन्छ र, बोल्दाखेरि केही जाँदैन।
सबैजना आउनु होला गुरुको दर्शन गर्नु होइन, मन्दिरको लागि सहयोग पनि गरिदिनु होला, यही भन्छु म त।
ल यता माता के भन्न चाहनुहुन्छ?
बिमारीहरू जति बिमारी कुना काप्चामा छ तडपिराखेको बिमारी आउनु होला यो ठाउँमा, हजुरले पक्कै नयाँ जीवन पाउनुहुन्छ।
यता हाम्रो मातालाई के भन्नुहुन्छ
ल पाला आएर हो माता।
ठिक छ, माता के बोलौँ के बोलौँ भइरहेछ, के चाहिँ बोल्न मन लागिरहेछ?
हजुरहरूको विचार?
एकदम मनमा कुराहरू खेलाइरहनु भएको छ एकदम।
त्यही हो, अब विशेष गरी हजुरहरूलाई धेरै धेरै धन्यवाद होइन। हजुरको कारणले चाहिँ हामी यहाँसम्म आइपुग्यौँ। उहाँ त्रिनेत्र शिवशक्ति बाबाको चाहिँ हामीले दर्शन पायौँ होइन, त्यही खुसी छु।
जस्तो तपाईँ निरन्तर भिडियो हेर्दै हुनुहुन्छ होइन, उहाँ बसेर हेर्नुहुन्थ्यो काठमाडौँ बसेर, र प्रत्यक्ष भेट्दाखेरि चाहिँ के अनुभव पाउनुभयो, के फरक पाउनुभयो?
हजुर हजुर, मलाई धेरै खुसी लागिरहेछ। उहाँको भिडियो हेरिरहेको थिएँ मैले होइन, कहिले भेटौँ जस्तो त भइरहेको थियो। हाम्रो गुरु मार्फत चाहिँ म यहाँसम्म आइपुगेँ होइन, म एकदमै खुसी छु।
हुन्छ, त्यस्तै गरेर गुरुले चाहिँ यो पदार्थहरू उहाँहरूलाई लगाएर पनि सम्मान गरिदिनु होला है।
सबैलाई धन्यवाद।
ल आज हाम्रो काठमाडौँबाट दिव्येश्वर शक्तिशाली बाबा आएर चाहिँ यहाँ मन्दिरमा खुट्टा टेकिदिएकोमा मैले होइन र सहयोग गरेको हुँदाखेरि चाहिँ खादा उडाउँदैछु, सम्मान गर्दैछु आज।
सबैले ताली पड्काउँ है।
ल
यो हाम्रो अर्को माता।
अर्को हाम्रो शक्तिशाली दक्षिणकाली माता नागदेवीलाई पनि उहाँ दिव्येश्वर बाबासँगै आएको हुँदाखेरि उहाँलाई पनि सम्मान गर्दैछु। आज शक्तिशाली होस् सधैँ भनेर म यही चाहन्छु भन्नलाई।
गुरुको आशीर्वाद सधैँ हाम्रो शिरमा
ल
गुरुको आशीर्वाद सधैँभरि शिरमा
रहिरहेकोस्।
ल, आशीर्वाद दिएको त मैले उ गरेँ नि, खोइ त
रहिरहोस्।
ल
खोइ आशीर्वाद त दिनु पर्यो नि त, बिर्सेछु नि म त, भुसुके ल भुसुके बिर्सेछु क्या।
आशीर्वाद।
ठिक छ। अब यता दिव्येश्वर गुरु होइन, दक्षिणकाली माता आएको ठ्याक्कै आज कति दिन भयो
दिव्येश्वर आज
हामी
आउनु भएको चाहिँ?
आएको 4-5 दिन भयो।
5 दिन भयो,
भोलि आइतबार आएको हो, भोलि
5 दिन भयो है। ठिक छ। अब हजुरहरू कहिले फर्किनुहुन्छ, के छ?
म भोलि जाँदैछु काठमाडौँ।
भोलि जाँदै हुनुहुन्छ
भोलि जाँदैछु, मेरो 5 बजेको फ्लाइट छ।
भोलि जाँदैछु, त्यही हो।
त्यस्तै गरेर हाम्रो यता माताले चाहिँ हाम्रो गुरुलाई यो 100+ न्युजको तर्फबाट सम्मान।
अब फेरि
बाबा? अब उहाँहरू भोलि जाँदै हुनुहुन्छ होइन, अन्त्यमा कसरी बिदाई गर्नुहुन्छ उहाँहरूलाई?
हजुर हजुर, उहाँहरूलाई बिदाई त अब के गर्ने, यस्तै हो दुःख सुख। अब आफू पनि होइन सानो मान्छे, गरिबको छोरा परे, ल है हजुर अब जानु पऱ्यो भनेर बिदाई त गर्नु पर्यो होला नि त। अलिकति शक्ति दिएर जय शम्भु भोलेनाथ भनेर अलिकति यसो शक्ति थोरै प्रदान गरेर पठाउने हो। त्रिनेत्रे बाबाले बोलिसकेपछि फरक नपर्ला भन्छु, जहाँसम्म शक्ति चाहिँ अलिक फुल पावरै लगाएर पठाउने पनि कोसिस गरेको छु।
हजुर
अब जे गर्नुहुन्छ उपरवाला हुनुहुन्छ।
कतिजना छ?
यहाँ शिरमा फेरि उहाँ माथि होइन, यहाँ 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 शिरमा।
3जना परिवार।
अहिले त शनिदेव प्रवेश गर्नुभएको छ, अहिले शनिदेवै छ।
यो समात एकछिन राख, यो समय राख है,
एकछिन शनि शान्ति
हजुर,
मलाई 60 60
गरिसकेपछि, शनिदेव हटिसकेपछि भोले बाबा
फेरि उहाँ प्रवेश हुनुहुन्छ फेरि,
पञ्चमुखी नाग यहाँ अहिले खडा छ, एकदम रेडी छ।
अहिले स्टिल हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
60 60 मलाई।
इच्छाधारी नाग हो उहाँ। एनी टाइम मान्छेले नागमणि खोज्छ, यहीँ छ शिरैमा नागमणि। के गर्छ ए बाबा।